साथीहरू हेर्नु जङ्गल कस्तो रमाइलो छ। अमलाहरूको रुख छ यहीँ, बट अमला चाहिँ छैन, अर्को रुखमा जाँदै जाँदै हुनुहुन्छ अमला टिप्नलाई। ओ त्यहाँ अमला हेर्छ न, यी हो अमला। अमला कस्तो राम्रो फलिरह। सबैजना साथीहरू इन्जोय गर्नु होला। को को साथीहरूलाई अमला मनपर्छ भन्नु होला। म चाहिँ बिच बाटोमै फसिहालेँ, अब म माथि पनि तल बाटोबाट कसरी जानु? ए भगवान्, निस्किने कसरी होला है? म त सक्दिनँ होला। हजुरहरू को को साथीहरूले यसरी अमलाहरू टिपेर खान आउनुभएको छ जङ्गलमा भन्नुहोला। म आउन चाहिँ आयो, अब जाने कसरी भन्ने भइरहेको छ यहाँ। ए भगवान्, ओइ गर्मी पनि भयो, नाइट ड्रेसमै उठेर हिँडेको त नसक्सिन्न होला हौ, नगइसो माथि माथि। यस्तो सुन्दर प्रकृति छ, जङ्गलहरू छ, कस्तो रमाइलो। के गर्नु, आफ्नो बसको कुरा होइन। यो घाँसलाई के भन्छ, यो रुखलाई कस्तो राम्रो राम्रो पातहरू छ यो। वाउ, ए कस्तो मिठो मिठो बास्ना आएको छ अमलाको रुख। यो अमला फल्या छैन यहाँ, तल अमलाको रुखमा मलाई नदेखाऊ है भन्दै होइसिन्छ। अमला अहिले टिपेर ल्याइसकेपछि म हजुरलाई देखाउँछु। टिप्न पनि सक्ने जस्तो छैन, माथि रुखको माथि माथि टप टपमा छ। अब कसरी टिप्नु त्यसलाई? हजुरहरू भ्यू इन्जोय गर्नु होला साथीहरू। What a view भने जस्तो छ, ल हेर्नु। वाउ, डाँडा पाखा। यो चाहिँ स्याङ्जा हो, स्याङ्जाको गल्याङ। आउँछु म, आउँछु है। अमलाको हाँगा काट्नुपर्ने सिचुएसन आयो अरे। अब म झर्ने कसरी, चढ्ने कसरी, बडो गाह्रो छ। हाम्रो यताको लोकल भाषामा यो ठाउँलाई खरबारी हो, खरबारी भनिन्छ। लडेलाई ल हेर्नु साथीहरू, अमला ऊ माथि। अब हाम्रो अमला चाहिँ टिप्न नसकेर काट्ने सिचुएसन आइरहेको छ। हेर्नु त कस्तो खतरा भ्यू छ, चारैतिर हरियै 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 छ। मलाई ऊ यहाँ तल एउटा रातोवाला त्यो के भन्छ, के अरे एउटा तेलमा अस्ति नै एडभर्टाइज के एउटा तेलमा यस्तो चाहिँ, ओए अमला त सबै झऱ्यो। झऱ्यो सबै अमला, पर्दैन। फाइनली अमलाको एउटा हाँगा चाहिँ हामीले भेट्नु सफल भएको छौँ। वाओ, यस्तो यस्तो अमला फलिरहेको छ, कस्तो ब्युटिफुल, बट दाग दाग लागेको छ, नो ब्युटिफुल। हाम्रो आजको अमला हन्टिङ सक्सेस भएन जस्तो छ। अब भोलि त म जान सक्दिनँ, मेरो ब्रदरहरू यताउताको ब्रदरहरूलाई भन्नुपर्छ अमला ल्याउनलाई। आफै गएर रुखबाट तोडेर खान भनेर आएको, बट यस्तो छ अमलाको गतिमति। आमा तितो रह अमला, यो बच्चै भएर होला अमला। यस्तै छ साथीहरू, हजुरहरू पनि इन्जोय गर्नु होला। हामी चाहिँ अमला पनि रुखमा पर्दा हजुरहरू पनि पारी मगर गाउँ हो, त्यहाँ डान्स गर्न जानलाई एकदमै मन थियो, बट कुनै कारणवश जान पाएन। सेकेन्ड टाइम कुनै टाइम आउनु मिल्यो भने अवश्य जाने कोसिस गर्नेछु। साथीहरू, हजुर मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले भिडियो कस्तो लाग्छ भनिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला च्यानललाई। उता तल कालीगण्डकी हो, छङ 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 बज्ने काली गण्डकी। यो सालको पात, सालको पात। अनि त्यो घाँस साह्रै ब्युटिफुल छ। म त अब कसरी निक्लिने हो मास्तिर त्यही मात्रै पिर छ, अरू त सबै ब्युटिफुल छ। म यो भुमरीबाट कता कसरी बाहिर निस्किनु मलाई त्यही मात्रै चिन्ता छ। अमला समला रहर मात्रै भयो, रहर पुरा भयो, अब भयो। अब म मास्तिर निक्लिने कसरी भन्ने मात्रै पिर छ, त्यति हो। एकदमै रमाइलो छ। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? मलाई चाहिँ एकदमै रमाइलो, एकदमै रमाइलो लागिरहेको छ। म घुमिरहेको छु फनफनी, बट काठमाडौँ फर्किँदा चाहिँ टु मच ब्ल्याक भएर आउँछु होला म। कस्तो राम्रो छ। हजुरमुवा त भन्दै होइसिन्थ्यो सक्दैन सानो नजाऊ, सक्दैन सानो नजाऊ, बट म आएको बेलामा प्रायः सबै घुम्ने कोसिस गर्छु। मेरो हजुरबुवाले, मेरो हजुरमुवा 16 वर्ष हुँदाखेरि विधवा भएर हजुरमुवालाई त्यो टाइमदेखि छोडेर मेरो ड्याडीलाई एक्लै हजुरमुवाले स्ट्रगल गरेर हुर्काएर आज हामी जहाँसम्म छौँ, जे छौँ जस्तो छौँ, मेरो हजुरमुवाको then हो। यो मेरो हजुरबुवाले छोडेर गएको प्रपर्टी हो। जति नै गाह्रो होस् जे होस् हामी आएर यसलाई सम्हाल्ने कोसिस गर्नेछौँ। एकदमै राम्रो छ। मलाई मेरो हजुरमुवाले भन्छिन्छ सानो नजाऊ गाह्रो हुन्छ भनेर, बट म कोसिस गर्छु आउनको लागि। एकदमै ब्युटिफुल छ। यस्तो यस्तो के हो यसलाई, मलाई यसको नाम त थाहा भएन, बट एकदमै राम्रो फ्लावर टाइपको रुख छ, थाहा भएन। चारैतिर हेऱ्यो है चराको चिरबिर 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 आवाजहरू आइरहेको छ। पारी हेर काली गण्डकी आइ बगिरहेको छ कल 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 गरेर। उहाँसम्म पनि जाने रहर थियो, बट के गर्नु, समयले साथ दिएछ भने म त काली गण्डकी पनि जानेछु एकचोटि। काली गण्डकी दर्शन गर्नु नआउनु भन्छ, म जाने कोसिस गर्नेछु। एकदमै ब्युटिफुल भ्यू छ, रमाइलो लाग्छ, इमोसनल पनि हुन्छु कति टाइममा। हाम्रो हजुरबुवा हुनुभएको भए कति रमाइलो हुन्थ्यो होला। हामीले पनि अरू साथीहरूले जस्तो अरू फ्यामिली मेम्बरमा हात समाएर हिँड्सिन्छ हजुरबुवा भनेर, हामी पनि हात समाएर हजुरबुवालाई यो चाहियो त्यो चाहियो भन्दै डिमान्ड गर्दै हिँड्न पाउँथ्यो होला। बट हामीलाई हजुरबुवाले खम्बा जस्तो स्ट्रङ बाबा छोडिदिइसकेको छ, हजुरबुवा होइसिन्छ। हामी यही चिजलाई ह्याप्पी छौँ हैन, अनि रमाइलो लाग्छ। म हजुरबुवाको जेठो नातिनी भएर पनि होला, हजुरबुवाले धेरै माया गर्छिन्थ्यो रे, भन्छिन्थ्यो रे सानै मेरो छोराले पछि बिहे गरेर बेबी पायो भने फर्स्टमा जे जन्मिए पनि सबै चिज मैले भनेको चिजहरू जति भन्नु हजुरमुवालाई भन्छिन्थ्यो अरे। आजभोलि हजुरबुवाको कहानीहरू हजुरमुवाले सुनाउँदाखेरि मलाई एकदमै भावुक पनि हुन्छु, एकदम रमाइलो पनि लाग्छ। यही कुराहरू हाम्रो हजुरबुवाको मुखदेखि सुन्न पाएको भए हामी कति भाग्यमानी हुन्थ्यौँ जस्तो लाग्छ। बट केही छैन, भगवान्को then हो। मलाई हजुरमुवाले कति धेरै रिक्वेस्ट गरिसकेको थियो, सानो नजा सक्दैन, सानो नजा सक्दैनस् तल भनेर। बट म आएँ, मलाई रिङ्गाटा पनि एकदमै लाग्यो। म आउन त आएँ, जाने बेलामा यति प्रब्लम भयो साथीहरू। यहाँदेखि अलिकति उकालो टाइपको बाटो थियो, के गर्नु, यहाँ आएर बस्दा चाहिँ टु मच रमाइलो अनि एकदम ब्युटिफुल भ्यू देख्न पाइन्छ। हेर्नु न जङ्गल, डरै लाग्दो जङ्गल। बट म अलोन छैन, मसँग साथीहरू पनि होइसिन्छ, उहाँहरू क्यामेरामा आउन चाहिसकेको छैन। ऊ त्यो रुख चाहिँ टाटा भन्ने रुख हो, बट टाटा ए मैले यहाँबाट देखेन। के भन्छ यसको, ऊ के अरे के गर्छ अरे यसको, के अरे त्यो सालको पातको टपरी गाँसेको जस्तै यसको पनि टपरीहरू गाँसेको मैले देखेको छु धेरै। यसलाई के भन्छ, मैले यसलाई नजिकबाट क्लोज गरेर खिच्छु है। म त टु मच, म घरमा गएर ड्रेस चाहिँ चेन्ज गर्नुपर्ने भयो। ऊ यो के भन्छ, यो रुखलाई के भन्छ, टाटा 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 भन्थ्यो ऊ त्यो, त्यसको रुख ऊ पर छ टाटा। बट मैले यहाँ ऊ त्यो देखाएछ, ऊ त्यो रुख हेर्छ साथीहरू, टाटा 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 टाट यस्तो लामो लामो परेको हुन्छ, त्यसलाई फुटाएर खाँदा भित्र एकदम मिठो मिठो टाइपको हुन्छ। एउटा के हो त्यो, त्यसलाई टाटा भन्छौँ हामीले। के हो त्यो पनि छ। एकदम रमाइलो छ। ऊ यहाँ एउटा अस्ति नै त्यो एउटा तेलमा भित्र राखेर बेचेको भन्ने के हो यो राति गेडी भन्ने, त्यो पनि छ यहाँ। ए साह्रै राम्रो, एकदमै ब्युटिफुल ब्युटिफुल भ्यू छ। अब म कता जाउँ, एकै ठाउँको भयो नि है। अब यतातिर चाहिँ यो काँडावाला रुख, यसलाई यसको कलर पनि बन्छ। यो रुखको के मेरो हजुरमुवाले पोहोरको साल 3 लाखको बेचेको भन्दै होइसिन्थ्यो। ए अहिले पनि यत्रो यत्रो रुख भएको छ, सबै रुखहरू काटेर सानो बेबी बेबी रुखहरू हो यो सबै। यसलाई के पख्नु है त, यसलाई के भन्छ साथीहरू, के अरे यो सरी यार कस्तो आएन यो टाइममा मलाई मुखमा। कलर बनाउने रुख हो काँडावाला, के भन्छ हौ यसलाई, ठ्याक्कै मलाई भन्नु आएन। बट यसको कलर आजभोलि कलर बन्छ भनेर यो रुखलाई प्राय लग्नुहुन्छ कलर बनाउने मान्छेहरू आएर, काँडा हुन्छ। यसको ठ्याक्कै नाम मलाई थाहा छ, बट यसको नाम आएन मलाई। यो चाहिँ चिउरी हो साथीहरू, चिउरीको पाती। यसलाई यसरी यसरी गऱ्यो भने यो चोप आउँछ। यो चाहिँ हाम्रो यहाँ श्राद्धहरू भएको बेलामा चोखो हुन्छ भनेर यसको दुना टपरीहरू के भन्छ खुच्ने चलन रहेछ। यो चिउरी जस्तै लाग्यो, खै के हो, चियो होस् होला त्यस्तै। बट त्यो यसको नाम मैले राम्रोसँग उच्चारण गर्न नआएको भए पनि बट यसलाई चाहिँ हामीले श्राद्धको बेलामा युज गर्छौँ। सरी यसको नाम थाहा भएन। यो चाहिँ यो हो चिउरी, यो चिउरी होइन अर्कै के हो, सरी साथीहरू, बट यो चाहिँ चिउरी हो। यो चिउरीको रुख हो। यो चिउरीको रुख चाहिँ यसलाई फल्छ, चिउरी फल्छ अनि हामी खान्छौँ। एकदम राम्रो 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 भ्यू छ। जङ्गल पनि छ, घाँस पनि छ। यो घाँस चाहिँ अर्कै यताको आन्टीहरूले ठुलो मम्मीहरूले काट्सिन्छ। अनि यो रुख चाहिँ टाइम भएपछि हामी यसको रुखको बेच्ने टाइम भएपछि हामी बेचिदिन्छौँ। अनि ओ यो रुख छ एउटा, यो रुखको नाम चाहिँ राउम्सिन हो। यो रुख पनि के को रुख हो मलाई अलिक थाहा भएन। यस्तो के भेजिटेबलको जस्तै के छ, यस्तो कोसा कोसा टाइपको छ, खै के हो यो थाहा भएन, बट राम्रो छ। ग्रासहोपर, वाह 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 साथीहरू, कहाँ मैले मिस गर्ने भए, कहाँ गयो, कहाँ ग्रासहोपर। ऊ ए वाह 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 what a beautiful view. ओइ कि त गयो कहाँ, मैले कसरी सोप्नु यसलाई, यसले टच गर्छिन्। ल ग्रासहोपर साथीहरू लाइभ देख्दैछु म। वा भाग्यो एउटा त टाप कसै, ए उड्दो रहेछ, यस्तो छ। ए butterfly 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 butterfly, wow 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 butterfly, कस्तो क्युट क्युट टाइपको बटरफ्लाई उड्यो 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 बटरफ्लाई उड्यो। सुक्खा छ, सुक्खा, पुरै सुक्खा सुक्खा राम। बाटो यस्तो छ, पुरै हरियो के हुन्छ नि जङ्गलहरू, टु मच हरियो पुरै। आइ सबै उसले काँडाले चुपेर मलाई, ए म काँडा हो र यस्तो टाइपको किरा, ए भगवान् के भन्छ यसलाई, ए प्रभुको दशा तैट चुपेर। ओ पर पर ब्याम्बोको घारी छ, ब्याम्बोको जङ्गल। अब यो बाटो जाने हो म है। अब हामी 10 मिनटमा चाहिँ हामी माथि रोडमा पुग्छौँ। अनि रोडबाट चाहिँ मेरो ड्राइभरजी आउँदै हुनुहुन्छ, मेरो सिस्टर स्कुटी लिएर। म सकिन लिन आऊ भनेको के भन्दै होइसिन्छ, जाने हो अब। पर पुरै ब्याम्बोको जङ्गल छ, ब्याम्बो ब्याम्बो। सरी साथीहरू, अघि मलाई यो रुखको नाम आएको थिएन, यो झाङ्गो नाम आएको छैन। यसको चाहिँ धैँडा हो अरे, धैँडा। यो चाहिँ बाख्राले एकदमै मिठो गरेर इन्जोय गर्छ अरे खाँदा। धैँडा धैँडा, मलाई चाहिँ यसको नाम फाइनली आयो, धैँडा यसको नाम। ए धैँडाको जङ्गल साह्रै रमाइलो छ, धैँडाको जङ्गल।
अब हामी कहिलेकाहीँ आउँदा त यो रमाइलो पनि भएको छ। चार खुट्टाले टेकेर भए पनि हामी हिँड्दैछौँ। बट डेली लाइफ जिउनको लागि त टु मच गाह्रो हुन्छ होला हौ। खोइ हमारा बसका बात नहीं है साहब भने जस्तै हो। साह्रै रमाइलो छ हेर्दा त भ्यू। ब्याम्बो घारी, त्यो ब्याम्बोमा ब्याम्बो सुट पनि एकदमै दामी हुन्छ अरे। बर्खा लाग्ने बेला, पानी आउने बेला। अहिले चाहिँ बडो बडो भइसक्यो हो। ओइ म त सास रोकेर भगवान्, बाटो यही हो है, यस्तो बाटो हिँड्दैछु। शिरीष दाईको गीत, खरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु भन्थे हाम्रा शिरीष दाईले, त्यही भयो यहाँ। यो चाहिँ असुरोको रुख हो है। है है, मेरो त सास रोकिएर है भोइसभन्दा पनि बढी स्याहाँ स्याहाँ भए। हाम्रो हजुरबुवाले पनि कहाँ कहाँ चाहिँ किन्छ रहेछ। ओ यो ब्याम्बोवाला पखेरा सखेरा सबै हाम्रै हो रे। अब ओ त्यहाँ जाने त सम्झिने, पानी छम्किने, यहीँबाट हेर्ने हो। ओ यहीँबाट क्यामेराले जुम गर्दै हेर्दै गर्ने हो। यो अनि हाम्रो प्रपर्टी हो रे, बट को जाओस् भन्दै सबै अरू आमा बुवाहरूले गर्नुहुन्छ रे। को जान्थ्यो र बरै जिन्दगी। ऊ तल चाहिँ दिमिकको, म दिमिकको छुट्टै भ्लग बनाउँछु। हामी जाँदैछौँ, आज जान्छौँ कि भोलि जान्छौँ। ओ पर पर जिम्मा, पर टुप्पामा जिम्मा छ, हामी त्यहाँ पनि जाँदैछौँ छिटै नै। साथीहरू यति बेरसम्म मेरो भिडियो हेर्नुभयो, कस्तो लाग्छ भनिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर छोडिदिनु होला। यो भ्लग चाहिँ सबै जङ्गलकै मात्रै हुनेछ। हजुरहरू भ्यू इन्जोय गर्नु साथीहरू। हामी कमै मात्रामा यस्तो ब्युटिफुल भ्यू हेर्नु पाउँछौँ। मलाई चाहिँ एकदम रमाइलो लागेको छ। रुख हेर्नु न, यो रुख फुलेर सुकेर यी यस्तो हुन्छ। जङ्गल भिजिट गर्दा सबै के भन्छ यो के अरे के भन्छ यसलाई, घाँस घोच्ने चिज के भन्छ यसलाई, नाम आएन हौ, मुखमा आयो, मनमा कि मनमा आयो मुखमा आएन भने जस्तै भयो। यस्तो यस्तो छ सबै सबै खुट्टाभरि। अब यो के गरेर जाने हो थाहा छैन। सक्सहरूमा पनि त्यस्तै छ। पारी पारी डाँडामा कुखुरी कहाँ कुखुरी कहाँ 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 गर्दैछ। तल हामी दिमिक जाने रोड, यो चाहिँ अघि म आएको रोड। तल कालीगण्डकी छङछङ बजेको बगेको त्यो साउन्ड छ नि, छङ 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 टाइपको साउन्ड पुरै पिस टाइपको आइरहेको छ। एकदमै रमाइलो फिल भइरहेको छ मलाई, एकदमै आनन्द फिल भइरहेको छ। वाउ के वाउ टाइपको हुन्छ नि एकदमै। त्यो हामी ओसो जान्छौँ नि काठमाडौँ, ओसोमा पिसको लागि हामी ओसो जान्छौँ, बट यहाँ आएर मजासँग बस्यो भने चारैतिर हावा सरर चिसो हावा, अनि कस्तो आनन्द के, पुरै संसारै भुलेको जस्तो होइन, पिस हावा चिसो, अर्कै आनन्द के, अर्कै आनन्द। ठुलो ठुलो ब्याम्बो हेर्छु है, कोही झ्याम्म तल झ्याम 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 छ, कोही ब्याम्बोहरू चाहिँ झ्याम झ्याम छैन, स्टिक टाइपको माथि गइरहेको छ स्टेटले होइन। कस्तो के हुन्छ नि, के बोल्नु के भन्नु भन्नु टाइपको के त्यस्तो छ। एकदमै राम्रो के ब्याम्बोहरू पनि। तर मलाई रहर लागेको थियो त्यो तल ब्याम्बोको रुखमा जानलाई, सकिँदैन रे। मैले मामुलाई कल गरेर सोधेको थिएँ, हामी तल ब्याम्बो सक्दैन, त्यहाँबाट निस्किनै सक्दैन। पछि म पनि एकचोटि गएर निस्किन सकेँ, नसकेर कति प्रब्लम भयो, सानो नजाऊ है भनेपछि म चाहिँ गइनँ त्यहाँ। यो चाहिँ मेरो आज यो हाम्रो जङ्गलको चाहिँ फर्स्ट, म अब आजदेखि सक्दिनँ आउनलाई। धेरै अप्ठ्यारो चिजलाई छिचोलेर ए गएँ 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 छिचोलेर आएको रमाइलो। ए यो रुखमा लाग्ने किराको घर, यसलाई के भन्छ भने, के भयो आएन, मुखमै आउँछ, मनमा आउँछ, मुखमा नआउने त के भइरहेछ। ग्रास होपर अर्को ब्ल्याक ब्ल्याक टाइपको ग्रास होपर।
बटरफ्लाईहरू टुटुटुटु उड्दैछ। है है, मेरो त सासैहरू आवाजै बन्द भएको छ। साह्रै रमाइलो छ। यो के को रुख हो थाहा भएन, के रे बर्रोको रुख, बर्रो, अघि बर्रोको रुख भन्दै होइसिन्थ्यो। उयोलाई चाहिँ, उयो रुखलाई रामसिंहको रुख भन्छ, रामसिंहको रुख। इपिलिपी, ऊ त्यो टाटा टाटा परेको इपिलिपी रे, इपिलिपी, इपिलिपी। है, म बाटो त राइट आएँ नि। अब मेरो 10 मिनटको बाटो छ, त्यसपछि 10 मिनट होइन 5 मिनट होला, त्यसपछि म रोडमा पुग्छु, त्यसपछि हामी स्कुटीमा जान्छौँ। योलाई मैले फाइनल्ली भेटेँ। यो अस्ति नै एउटा तेलमा विवाद भएको टाइममा यो तेलमा हाल्ने गेडा हो यो। के भन्छ यो गेडालाई, यो गेडालाई के अरे त्यो राति गेडी, राति गेडी भन्छ यसलाई। हेर्नु, राति गेडीको मैले टिप्छु ल, लास्टै मन पर्यो। ए वाउ, हेर्न यी यस्तो यस्तो राति गेडी हन्टिङ हुँदैछ यहाँ। यो चाहिँ फक्रिन लागिरह यी। यसलाई चाहिँ म गोजीमा स्टोर गर्छु। ए यसको पनि भित्र छ, फुटाउँदा हुन्छ। यी साथीहरू यस्तो हुन्छ यसको नफक्रेको रुख चाहिँ, यसलाई राति गेडी भन्छ। त्यो एउटा तेलमा एक त विवाद भएको थियो नि, हेर्नु कस्तो राम्रो। ए त्यही हो यो गेडा। यो आँपको रुख हो है। ए भरे के गर्नु हो, मेरो हजुरबुवाले गएर रमाइलो गर्दैछ भन्दै होइसिन्छ होला। हजुरबुवा माथिबाट हजुरले हेर्नु भएको छ, म यहाँ छु, आएको छु। यो चाहिँ चिलाउनेको रुख हो, चिलाउँछ, यसलाई छुनै हुन्न, नछुने, चिलाउ चिलाउ चिलाउको रुख, चिलाउनेको रुख। म राइट बाटो आएँ कि रङ बाटो आएँ? है कहाँबाट निस्किने हो अब?